सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब तरकारी खेती, मेरो मित्रहरू, तरकारी खेती कसरी गर्ने भनेर एउटा किसान हुनुहुन्छ यहाँ। अब यो शिवराज नगरपालिका अन्तर्गत अहिले यहाँले पनि लोकेसन ठेगाना दिनुहुन्छ। यहाँले तरकारी खेती मध्येमा बोडी, काँक्रा, यसमा साग, खरबुजा अनि गएर करैला, मकै र टमाटर, खुर्सानी 5 आइटमको तरकारी छ यहाँ मेरो मित्रहरू। त्यो भएर यो तरकारीहरू कसरी गर्ने, यसमा मलजल कसरी हाल्ने, खाद पनि ठिक्क मात्रामा हाल्न पर्यो, अनि यसलाई खनजोत गर्ने, मल्चिङ सिस्टमले गर्ने, कसरी गर्ने भनेर अब यहाँले 4-5 वर्ष भइसक्यो तरकारी खेती गरेको भएर तरकारी खेतीको बारेमा कसैले तरकारी खेती गर्नेहरू पनि एकदम पुरा फाइदा हुनेछ। उहाँले जानेको अनुभव कुराहरू सबै छर्लङ्ग पारिदिन्छ। 6-7 प्रकारको तरकारीहरू। ल अब हजुरले शुभ नाम भन्नुहोस्।
मेरो नाम बर्कु थारू, गाउँ चमरभुजिया, शिवराज 9।
शिवराज नौ भन्नाले ल अब हजुरले तरकारी खेती गरेको कति वर्ष भयो?
त्यही अब म यहाँ गाउँ बसेर भनौँ 2-3 वर्ष हुन थाल्यो।
2-3 वर्ष होला।
1-1.5 वर्ष चाहिँ काठमाडौँ गएर बसेको थिएँ
काठमाडौँ पनि गर्नुभयो तरकारी तपाईँले?
साथीहरूको टनेलमा।
टर्नेलमा
अनि त्यहाँदेखि आएर अब घरै आफ्नै सुरु गरेको छु।
सुरु गर्नुभएको छ भनेपछि काठमाडौँमा तरकारी खेती टर्नेल सम्बन्धी गर्दाखेरि त्यहाँ सिक्नुभयो, अलिअलि हेर्नुभयो, अलिअलि अनुभव पनि त्यहाँबाट भयो नि त।
हजुर, त्यहीँबाट अनुभव भयो। अनि आएर आफ्नै आफ्नै खेतमा घरमै गयो भने अलि राम्रो हुन्छ भनेर अब काठमाडौँतिर भनौँ त्यहाँ रोपानी चल्छ।
एकदम राम्रो भने
रोपानीको भाडा चाहिँ 25देखि 40सम्म रोपानीको भाडा हुन्छ।
ठिक छ, ठिक छ।
धेरै महँगो परेर उता चाहिँ सिक्न मात्रै सिक्नु।
त्यसो भने तपाईँलाई तरकारी खेतीमा अब उहाँ काठमाडौँ पनि गर्दाखेरि पनि धेरै सिक्न चाहिँ धेरै राम्रो भयो नि त, त्यसले पनि त हजुरलाई सहयोग चाहिँ धेरै भयो नि त।
हजुर हजुर
त्यसो भने अहिले 5 प्रकारको तरकारीहरू मेरा मित्रहरू, तरकारी मैले उहाँको देखाइदिन्छु। र अब उहाँ 5 प्रकारको तरकारी भनेपछि तरकारी खेती राम्रोसँग मेहनत गरेर गर्नेहरू पनि फाइदा छ, फाइदा छ नि त।
छ। अब तरकारी खेती हजुरले राम्रोसँग गरियो भने बेमौसमी निकाल्न सक्यो भने धेरै फाइदा छ।
फाइदा छ,
अब मौसममा चाहिँ अब मेहनत लगानी सबै खेतीमा बढी हुन्छ, मेहनत बढी हुन्छ। बेमौसमीमा अब यस्तो देहातमा सबै घर घरमा हुन्छ, अलिक कमै हुन्छ। टाढा टाढा बजार पठायो भने ठिक हो, नत्र गाउँघरमा चाहिँ सस्तो हुन्छ।
सस्तो हुन्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ। ल अब मैले यहाँको 5 प्रकारको तरकारीहरू देखाउँछु र मैले कुरा गराउँछु तरकारी गर्दाखेरि कसरी गर्ने, कुन महिनामा राख्ने, कुन अथवा खुर्सानी, बोडी, बेमौसमी तरकारी भन्नु ठ्याक्कै कुन महिनामा लगाउने, लगाउँदाखेरि यसका विधिहरू सिस्टम छ, बिउहरू कुन जातको लगाउने भनेर हो। र अब मैले उहाँलाई कुरा गराउँछु र मैले त खेतै देखाइदिन्छु। त्यो भएर चाहिँ अब हजुरले सुरुमा बोडीबाटै देखाइदिनुहोस्। ल अब यो बोडी हजुरले यहाँ एउटा कुरा, ल हेर्नुहोस्, मैले बोडी देखाइदिन चाहेँ सर्वप्रथम। यो बोडी ठ्याक्कै अहिले यो यतिको हुँदाखेरि यो कति भयो? यहाँ आउनुहोस् तपाईँ, यहाँ आउनुहोस्। ल यो भन्नाले कतिखेर लगाउनु भयो र अहिले यति अब फल्न अब फल्छ नि त, फुल्न लाग्यो भने
यो अब फल्छ। अब यो चाहिँ यो पानी परेर यो लहरे जस्तो भयो, यो ठाक्रे बोडी हो। यो पानी अलि धेरै सिस्यान भएर यो लहरे जस्तो बन्यो, नत्र यो ठाक्रे बोडी हो। अब यतिमा त धेरै फल्न सक्थ्यो यो, तर यो लहरे बोडी जस्तो भयो क्या, यो धेरै पानी सिस्यान भएर, नत्र यो अहिलेसम्म फलिसक्थ्यो।
फलिसक्यो। अहिले पानीको मात्रा पनि बढी भएछ गरेर परिरहेछ।
पानीको मात्रा बढी भएर यो गरोठ लिनतिर गयो क्या, फल फ्याँक्ने ठाउँमा गरोठ लियो।
ग्रोथ लियो यसले।
हजुर,
एकदमै राम्रो कुरो। हेर्नुहोस् है मेरो मित्रहरू, उहाँले भन्न खोजेको बुझ्नुभयो बुझ्नु भएन? यसमा अहिले पानीको मात्रा बढी भएको भएर यसले फल्नुको साटो चाहिँ यसले फैलिन मात्रै थालेको छ, फैलिएको मात्रै छ यसमा। अहिले भन्नाले फल्न त फल्छ, फल्छ भन्नाले अहिले फुल आइसकेको छ।
फल्छ फल्छ, फुल आइसकेछ।
तर तपाईँले भन्न खोजेको चाहिँ नि अहिले पानी बढी मात्रामा चिसो भएको भएर यसमा फैलिने काम बढी भयो, फल्नलाई फल्छ तर अलिक समय ढिला हुने भयो होइन र?
हजुर हजुर।
अनि यो प्लास्टिक सिस्टमले भन्नु गर्नुभएको छ नि, ल हेर्नुहोस् है मेरो मित्रहरू, यहाँ यो प्लास्टिक सिस्टमले गर्दाखेरि यसको मल्चिङ सिस्टमले के फाइदा छ भन्नाले यसको बारेमा अलिकति भनिदिनु न।
मल्चिङ हामी लगायौँ भने किसानहरू यस्तो घाँसहरू धेरै कम उम्रिन्छ।
भन्नाले घाँसहरू कम उम्रिने भयो,
हजुर, अनि खादमूल पनि खेर जाँदैन, अनि मेहनत पनि अलिक कमै हुन्छ।
खेर जाँदैन,
यो कुलो कुलोमा सफाइदिने पुग्छ, अब ड्याङमाथि सफाउनु पर्दैन खासै।
पर्दैन, सफर परेन। म मान्छे मजुरी पनि त लगाउनु परेन, लेबर खर्च पनि त बच्यो करे होइन र? त्यति यसमा झार पनि त बेला बेला गोड्न पर्थ्यो, खनजोत गर्न पर्थ्यो होइन कतिखेर।
हजुर हजुर हजुर।
भनेपछि यो प्लास्टिक सिस्टम हजुरले यो प्लास्टिक ल्याउँदाखेरि अनुदानमा ल्याउनु भयो या आफ्नो व्यक्तिगत?
यो पहिलो त अनुदानमा ल्याएको थिएँ, अहिले यो सालमा होइन, पहिला व्यक्तिगत लिएको थिएँ, अहिले चाहिँ अनुदानमा पाएको थिएँ।
अनुदान पाउँदाखेरि कहाँबाट पाउनु भन्नाले वाडाबाट?
वाराबाट भनौँ पाएको थिएँ, कति
अहिले वाडाबाट पाउनुभएको हो?
50%मा।
50% पाउनुभयो वाडा मार्फत।
हजुर
एकदमै राम्रो कुरो। यो किसानलाई गरेको दक्ष किसानलाई अनुदानका कार्यक्रम पाउनुपर्छ मित्रहरू। मैले त्यही भएर चाहिँ एकदम मैले सन्देशमूलक भिडियोहरू लिएर आएको छु। त्यो भएर चाहिँ मैले जगाउँदैछु, किसानहरूले पाउनुपर्छ, झोलेले पाउनुहुन्न। जुन तरकारी खेती नगरिकन उनी अनुदान खाएर हिँडेका छन्, त्यो भएर चाहिँ तरकारी खेती गरेको मेहनती किसानले चाहिँ नि अनुदान पाउनुपर्छ। त्यसो भने अब अरू चाहिँ हजुरले राज्यबाट हजुरलाई के के चाहियो भन्नाले दिँदा राम्रो हुन्थ्यो नि। जस्तै यो मल्टी सिस्टम र प्लास्टिक त पाउनु भयो होइन, त्यस्तै अरू के चाहियो?
हजुर हजुर।
हाते ट्र्याक्टरहरू, क्याप्टीहरू, बोरिङ छ हजुरलाई सिँचाइको लागि? छ।
अच्छा, बोरिङ त यहाँ छ, व्यक्तिगत होइन, यो पनि सस्तैबाट हो।
यो कस्तो आफ्नो व्यक्तिगत कि संस्थाबाट हो?
अब यो किसान टूबाट।
एकदमै राम्रो कुरो। ल एकदमै राम्रो। ल बोडीको बारेमा देखाइदिनु भयो, अब अरू काँक्रा देखाइदिनुहोस्, करेला देखाइदिनुहोस् मेरो मित्रहरू। ल अब करेला, फेरि काँक्रा करेला बोडीको आइटम देखाइदिनु भयो। त्यसपछि उहाँ दक्ष किसान कसरी गर्ने तरकारी खेती भनेर हो र यो भिडियोले चाहिँ ल बताइदिनुहोस्। यसमा पनि पानीको मात्रा बढी भयो मित्र,
यो पानीको मात्रा चाहिँ यसमा बढी अहिले भएको छ, पहिला त थिएन।
बढी परिरहेछ त्यो।
एउटा बोट पनि खतम हुन लाग्छ हो।
भन्नाले यो कुन काँक्रा? यसमा काँक्रा बेचेर अहिलेकन हजुरले बेचिसक्नु भएको? अब यो कुन सानो काँक्रा, यस्तै सानो हो?
हजुर हजुर, बेचिसक्यो। यो ठुलै काँक्रा हो, तर यो पानीको मात्राले अहिले चाहिँ ऊ भएन धेरै। पहिला सुरुमा चाहिँ किरा बिगार्दै थियो, त्यसपछि फेरि पानीको मात्रा पानी परेर बढी भयो।
तपाईँले यो काँक्रा लाउँदाखेरि टर्नेल सिस्टम बनाएर लाउनु भएन? टर्नेल जस्तै यस्तो बनाएर टर्नेल बनाएर लाउँछ नि,
टनेल बनायो भने लगानी बढी हुन्छ, अब लगानी हामीसँग कमै हुन्छ, त्यही भएर यस्तै अब घर खानालाई पनि हुन्छ, 1-2 किलो बेच्नलाई पनि हुन्छ भनेर लगाइदिन्छौँ।
बढी लाउँछ, त्यो भएर पनि कमै हुन्छ, त्यो भएर पनि हो। ठ्याक्कै यो ठ्याक्कै अहिले फलेर पनि धेरै बेचिसक्नु भयो होइन यसमा?
यस्तो मेरो अहिले त यो बिग्रेर गएको छ,
यसबाट बेच्नुभयो कि बेच्नु भएन?
धेरै त बेचेको छैन, अनम यसको लगानी सगानी मात्रै आयो।
आयो, लगानी आयो।
हजुर हजुर।
अहिले यसमा त्यति राम्रो नहुन सकेको किसानलाई भनिदिनु न, बढी पानी भएर पनि त हुँदैन, तरकारी खेती त्यति हुन्न होइन त, पानी भएर भने।
यो सबभन्दा त यसको ऊ कमी भएर हो कि एउटा खप्टे किरा हुन्छन्, सुरुमा बिगारिदियो रोप्दा बित्तिकै, त्यसपछि यसको ग्रोथ लिन सकेन यो।
ए बिगारिदियो, ए ग्रोथ लिन सकेन भनेपछि यो कतिखेर लगाउनु, कुन महिनामा लगाउनु अरे? यतिको अहिले फलिरहेछ भन्नाले अब सानो सानो, तर त्यति अनुपातमा जुन अनुपातमा हुन सक्ने त्यो त भएन। तर यो कतिखेर कुन महिनामा लगाउनु र फल्यो अहिले? ठ्याक्कै कति महिना कति दिनमा फल्यो यो?
यो लगभग एक महिनाभित्रैमा फुल आइसकेको थियो।
फुल आइसकेको थियो।
हजुर। अब मैले बिउ राखेँ, गिलासमा राखेको थिएँ।
एकदमै राम्रो कुरो। र अरू के छ? खरबुजा पनि छ हजुरसित?
खरबुजा त्यस्तै तराई गर्नलाई यो वर्ष
ट्राई गर्नलाई खरबुजा दाङमा पनि हुने रहेछ भनेपछि तराईमा त खरबुजा त हुन पर्ने हो।
अब
यो खरबुजा तपाईँले पहिला पनि लगाउनु भयो कि अहिले पहिलोचोटि हो?
अहिले पहिलोचोटि हो।
यो खरबुजा पहिलोचोटि हो?
हजुर।
ल ल भनिदिनुहोस् खरबुजाको बारेमा। यो अब तपाईँ किसानले मात्रै खरबुजा लगाउनु भयो, अरूले पनि ट्राई गर्नुभएको थियो?
अब एकजना अङ्कल यो बिउ ल्याएन, अनि मलाई भन्नुभएको छन् कि यो यसको बिउ उमार, मलाई उमार्न त्यति नलेज छैन, त्यही भएर मैले अब उमारेँ अनि आधी त्यसले लगायो, आधी मैले घर खानालाई हुन्छ भनेर एउटा दुइटा फल्यो भने त्यही तराई गरेको यो।
अहिले ट्राईला हो, खास ट्राईला हो एकदम।
हजुर
मेरा मित्रहरू ल हेर्नुहोस् है, खरबुजा यहाँले लगाउनु भएको छ। यो यसपालि चाहिँ अब खरबुजा खेती पनि गर्न थाल्नुभयो है, इन्डियामा मात्रै नभएर यो हाम्रो अब पहाडी, अब हिमाली, अब हिमालीमा त्यति हुँदैन, पहाडी भेगमा पनि लगाइएको छ दाङतिर। त्यो भएर ठ्याक्कै यहाँ पनि खरबुजा लगाउन थाल्नुभयो। त्यो भएर चाहिँ मैले खरबुजाको बारेमा पनि देखाइदिएँ। अहिले उहाँले चाहिँ नि हजुर विचार गर्नको लागि हो नि त, विचार।
हजुर, विचार गर्नको लागि हो। अब यता
अब आइसलबाट यो बढी फलहरू पनि आइसलबाट बढी लगाउनुहुन्छ,
अब कस्तो यसमा फल्छ, फल कस्तो आउँछ त्यो हेरेर अब यहाँ त छुट्टै अर्को ठाउँमा ठाउँ हेरेर रोप्यो भने राम्रो हुन्छ। सायद बलौटे ठाउँमा यसलाई भन्छन्।
राम्रो हुन्छ, एकदमै राम्रो कुरो हो,
अनि मैले यहीँ बोडीहरू करेलाहरू लगाएँ, त्यस्तै अब खानालाई एउटा दुइटा फले पनि घरलाई हुन्छ भनेर यहाँ हालिदिएको यसको।
हालिदिएको हो नि त। ल अब फेरि करेलाको बारेमा आउनुहोस्। ल अब करेलाको बारेमा भन्नुहोस् यसो भने खरबुजाको बारेमा भनिदिनु भयो। ल करेला फलिरहेछ, बेचिरहनु भएको छ। करेलालाई यस्तो टर्नेल बनाउनु भयो भनेपछि ल त्यहाँ गएर कुरा गरिदिनुहोस् न करेलाको बारेमा। यो अब ठ्याक्कै हजुरले यो करेला लगाउन कुन महिनामा लगाउनु भयो? अहिले फलिरहेछ, बेचिनु भयो, यसमा सुरु छ,
अब भर्खरै सुरु 2-4 किलो मात्रै बेचेछु।
2-4 किलो बेचिसक्नु भयो
अब यसले अब पौडिरहेछ, अब ग्रोथ लिएरहेछ, अब फुल फल पनि अब आइरहेछ।
लिइरहेछ भनेपछि यो माथि पनि आउँछ होइन त? यो माथि पनि ए
यसमाथि आउँछ। यसमा अब करेला जस्तो जात अब यतिमा धेरै कम ठाउँ हुन्छ क्या। अब यसको हाँगा बढी आउँछ। अब बढी हाँगा आएपछि यसले धेरै ऊ भएपछि गज्रिन्छ भन्छौँ हामी।
फैलिन्छ भन्न खोजेको।
होइन, अब फैल्न नसक्यो भने यसैमा गजाम गुजुम धेरै हाँगाहरू हुन्छ भने कम फल्छ।
कम फल्छ।
त्यही भएर यहाँ माथि पनि हालिदिएको तर अब माथि पनि अरू हाँगाहरू जान्छ, अरू यतै हुन्छ। त्यस्तो हावा हो पास हुन्छ भने यसको फुल चाहिँ राम्रो खिल्छ, फलमा कन्भेन्ट हुन्छ।
खिल्छ। ठिक हो, एकदम राम्रो कुरो। ल भनेपछि करेलामा बेच्दै हुनुहुन्छ। करेलामा त्यति गाह्रो हुँदैन कि अथवा के कसो? यसमा चाहिँ ध्यान दिनुपर्ने खास कुराहरू के छ करेलामा भन्नाले यसमा टर्नेल नलगाइकन यसरी जुन माथि यसरी टर्नेल लगाएर लगाउनु भयो, यो नलगाइकन पनि फलाउन सकिन्छ करेला कि कस्तो के हो यो? हजुरले
सकिन्छ तर धेरै कम फल्छ त्यस्तो।
त्यसरी कम फल्छ, यसरी बढी फल्यो, यसरी बढी फल्यो होइन त।
अब हजुर हजुर।
एकदम करेला फलाउँदाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ हजुरले भनेअनुसारले? कसैले करेला खेती गर्छु भने पर अब कसरी भन्नुहुन्छ भन्नुहोस् न। हजुर त तरकारी खेती गरेको मान्छे, करेला खेती गर्दाखेरि ध्यान दिनु।
अब यो करेला खेती गऱ्यो भने सबभन्दा पहिला त लगभग 1.5 मिटरमा रोप्ने, त्यसपछि यस्तो माथि चढ्ने यसको उ दिने, ठाक्रो दिने, त्यसपछि यस्तो माथि तरहहरू बनाइदिने। अनि यो फैलिन यसको ठाउँ राम्रो हुन्छ फैलिने। त्यसपछि अब यसले ठाउँ राम्रो हावा पास भयो भने राम्रो फल्छ। अब भुइँमा त्यतिकै राख्यो भने धेरै कम फल्छ।
कम फल्छ भनेपछि टर्नेलमा बढी फल्ने रहेछ, भुइँमा कम फल्ने होइन त।
हजुर
किरा पनि लाग्न पर्ने त्यति
हजुर हजुर। अब यस्तो
फल्छ, त्यही पनि अलि खेर जान्छ।
अब कुनै कुनै अब
खेर जान्छ।
कोही लुकेर पाकेर जान्छ।
लुकेर फल्यो भने त्यो खेर पनि जान्छ, अब बिग्रिन पनि सक्छ त्यो फल यस्तो माटोमा छोयो भने।
हो ल, एकदमै राम्रो कुरो उहाँले भनिसक्नु भएको छ मेरो मित्रहरू। उहाँले भनिदिनु भयो करेलाको बारेमा। अब यो मकै लस्करै उयो यहाँ किसानले मकै पनि ल अब लौका पनि बेचिरहनु भएको छ, लौका पनि फलाइरहनु भएको छ होइन।
हजुर हजुर
लौका पनि फलिरहेछ भनेपछि अब यो लौका, करेला, खरबुजा, बोडी, अब आएर मकै, यो मकैको बारेमा पनि मकै पनि टन्न, यो सबै मकै हजुरको?
हजुर हजुर सर।
ल यहाँ गएर भनिदिनु न, मकै खेतीलाई फेरि तपाईँको अहिलेको यो पानीले चाहिँ बढी असर गरेन होइन त? राम्रो भएछ,
मकैको अहिलेको पानीले असर गर्दैन सर।
गर्दैन होइन? ए अहिलेको पानीले मकैले झन् राम्रो भएछ, राम्रो भएछ।
अहिलेको राम्रो हुन्छ।
त्यसो भने मकै खेती गर्दाखेरि सबैभन्दा यसमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हो? गवारो अथवा बाक्लो नलगाउने। यो कुन जातको मकै हो?
यो सुमिर्ना।
सुमिर्ना।
हजुर, सुवर्ण
यो सुवर्ण भनेको त हाइब्रिडै जस्तो हो नि त, हाइब्रिड हो।
हाइब्रिड हो।
भनेपछि हाइब्रिड त हाइब्रिड हाम्रो दानाको लागि बढी युज गरिन्छ, पोलेर खानलाई त्यति टेस्टी हुँदैन कि कसो? लोकल बढी टेस्टी हुन्छ।
लोकल त बढी टेस्टी हुन्छ, तर अब उत्पादनमा चाहिँ हाइब्रिड राम्रो लाग्छ उत्पादन गर्नलाई।
एकदमै राम्रो कुरो भन्नाले ल त्यसो भने हजुरले चाहिँ नि तरकारी खेती गर्दाखेरि हामीले जुनै पनि के अब तपाईँ त तरकारी खेती गरेको यति वर्ष भयो, सबैभन्दा तरकारी खेती गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू के हो भन्नाले के ख्याल गर्नु पर्यो? जोताई, मल, यसमा बिउ पनि राम्रो के के हो भनिदिनुहोस् न। अब तपाईँ तरकारी खेती गरेको मान्छे,
सबभन्दा त तरकारी खेतीमा त राम्रो देख्ने जोताई मलसल त खेतको कुरो हो, खेत बनाउने कुरो हो।
खेतको कुरा हो।
अब सबभन्दा बिउ उमार्ने स्वस्थ बिउ भयो भने त्यसको बोट पनि स्वस्थै हुन्छ।
स्वस्थ हुन्छ।
हजुर। अनि त्यसपछि टाइममा त्यसलाई गोलमेल गर्ने, उपचार गर्ने, अब के लागिरहेछ, कस्तो किरा आएछ कि स्वस्थ छ भनेर त्यो हेरिराख्ने। अब यो मकैको बारेमा चाहिँ मकै त पहिला एकचोटि रोप्ने, खेत बनाएर रोपिदिने, ठेक्कै ठेक्कै रोप्ने, अब एक एक फुटमा रोप्ने, मटाले
हाम्रो नेपालमा पनि अब मकै खेती पनि बढी बढ्दैछ नि होइन, धेरै गर्दै हुनुहुन्छ।
धेरै। अब यो पनि म एकचोटि घुम्न गएको थिएँ उता पूर्वतिर, त मकै उताको देखेँ, राम्रो, एकदम राम्रो थियो। बारा जिल्लातिर घुम्न गएको थिएँ। तब हाम्रो यता मकै राम्रो हुँदैन भनेर।
अब यो मकै हजुरको कतिसम्म छ? यो मकै टन्नै, यो मकै यो यहाँसम्म कति हो? यो सबै मकै हजुरको?
हजुर हजुर, यो टिगेरा मकै हो, उता कान्छो अङ्कलको हो।
यो यो पनि हो मकै उहाँ पनि छ त्यो, तर त्यो अर्कैको हो नि त मेरा मित्रहरू। ल त्यसो भने अब विदेश बस्ने मित्रहरूले के भन्नुहुन्छ? यहीँ आउनुहोस्, यहाँ पनि गर्नुपर्छ, खालि विदेशै मात्रै जाने के भनेर भन्नुहुन्छ?
अब विदेश जाने साथीहरूलाई त म यही भन्छु, अब यहाँ राम्रो गऱ्यो भने यहाँ पनि राम्रो छ, पैसा छ यहाँ पनि।
छ।
अब जस्तो कसै कसैले अब खेती किसानी गर्ने चोइस राख्दैन, अब उहाँहरूको लागि चाहिँ अलि ऊ हुन्छ, परेशानी हुन्छ कि धेरै मेहनत छ भनेर। अब जसले खेती किसानी गर्न चाहन्छ भने यहीँ राम्रो छ नेपालैमा।
यहीँ राम्रो छ, तरकारी खेतीबाट पनि फाइदा छ, तर लाएर गर्न पर्यो होइन, बेमौसमी तरकारीहरू उत्पादन गर्न पर्यो।
हजुर, फाइदा छ। हजुर हजुर, बेमौसमी उत्पादन गऱ्यो भने त्यहाँ फाइदा छ। अहिले चाहिँ मौसममा हाम्रो टमाटर कटिमा निकालेछौँ 15देखि 25सम्म निकालेछौँ।
निकाल्नुभयो, ल हेर्नुहोस् है, अब त्यो भएर चाहिँ गरेपछि
अब बेमौसमी गऱ्यो भने यहीँ हाम्रो यही ठाउँमा 100देखि 150 रुपियाँ किलोसम्म हुन्छ टमाटर।
जान्छ। ओहो, एकदम राम्रो रहेछ। त्यसो भने त तपाईँ विदेश बसेका मित्रहरू पनि उहाँ बसे पनि आइसकेपछि तरकारी खेती भए पनि केही न केही गर्नु होला भनेर भन्न चाहनुभयो।
हजुर हजुर।
एकदम। ल हजुरलाई धेरै धेरै धन्यवाद।